आजको हाम्रो यो यात्रा सुरु हुन्छ सुनसरीको इटहरीबाट। इटहरी सुनसरी जिल्लाको एक प्रमुख व्यापारिक केन्द्र पनि हो। इटहरीको यस प्रमुख चोकबाट पूर्वतिर अघि बढ्ने हो भने झापा, इलाम हुँदै ताप्लेजुङतिर जान सकिन्छ भने त्यस्तै गरी पश्चिमतिर अघि बढ्ने हो भने इनरुवा हुँदै लाहानतिर अगाडि जान सकिन्छ। त्यसै गरी उत्तरतिर जाने हो भने धरान, धनकुटा हुँदै भोजपुर, तेह्रथुमतिर जान सकिन्छ भने दक्षिणमा चाहिँ कोशी प्रदेशको सदरमुकाम विराटनगर रहेको छ। यो हो इटहरीबाट तरहरा हुँदै धरान जाने बाटो। इटहरीबाट करिब 17 किलोमिटरको दूरीमा रहेको धरान हामी यस्तै फराकिलो र पिच बाटो हुँदै अघि बढ्यौँ। इटहरीबाट धरानतिर अघि बढ्दा बाटोको स्तर एकदमै धेरै गुणस्तरीय र फराकिलो अनि एकदमै धेरै राम्रो भेटिन्छ। अब हामी तरहरा कटेर धरानको जङ्गलतिर अघि बढ्यौँ। तरहरा र धरानको बिचमा रहेको यस जङ्गललाई चारकोसे झाडी भनिन्छ।
यति बेला हामी सुनसरीको एकदमै सुन्दर चारकोसे झाडीमा छौँ। इटहरीबाट तरहरा हुँदै हामी चारकोसे झाडी आइपुगेका छौँ। यहाँबाट अब हामी केही बेरमा धरान पुग्नेछौँ। अब हामी केही बेरमै धरान पुग्नेछौँ र धरानबाट चाहिँ हामी उकालो बाटोतर्फ लाग्नेछौँ। हामीसँगै रहनुहोला।
यो हो धरानको प्रसिद्ध विश्वकर्मा मन्दिर र शनि मन्दिर। यो मन्दिर आइसकेपछि चाहिँ बल्ल धरान आइपुगेको अनुभूति हुन्छ। विशाल चारकोसे झाडीको बिचमा रहेको यस मन्दिरमा विशेषतः शनिबार र विश्वकर्मा पूजाको दिन बढी घुइँचो देख्न सकिन्छ। आज भने शनिबार भएकाले गर्दा निकै भिडभाड थियो यो मन्दिरमा। यो हो धरानको मुख्य चोक अर्थात् भानु चोक। चोकमा भएको घण्टाघर पूर्वी सहर धरानको एक प्रसिद्ध प्रतीक पनि हो। झन रातको समयमा बत्तीले सजिँदा यो घण्टाघर झनै सुन्दर देखिन्छ। भानु चोकबाट पहाडका विभिन्न जिल्लाहरू जस्तै धनकुटा, तेह्रथुम, शङ्खसभा तथा भोजपुर जाने गाडीहरू प्रशस्त मात्रामा पाइन्छ। धरानबाट करिब 16 किलोमिटरको दूरीमा धनकुटाको सुन्दर स्थान भेडेटार पुग्न सकिन्छ। हामी पनि बिस्तारै त्यही भेडेटारतर्फ बिस्तारै बिस्तारै उकालो लाग्दै गयौँ। यो हो जिरो पोइन्ट। अब हामी यहाँबाट भने दाहिनेतर्फ मोडिनुपर्ने हुन्छ। धरानबाट पहाडी जिल्लाहरू जानको लागि हामी जिरो पोइन्टबाट दाहिनेतर्फ मोडिएर अघि बढ्नुपर्ने हुन्छ। जिरो पोइन्टबाट उकालो लाग्दै गर्दा हामीले माथि डाँडामा प्रष्टै कुहिरो लागेको देख्यौँ। यसबाट हामीलाई माथि चिसो छ भन्ने अनुमान भइसकेको थियो।
यति बेला हामी निशाने भन्ने ठाउँमा आइपुगेका छौँ। यहाँबाट चाहिँ पछाडि चाहिँ देखेको दृश्य चाहिँ धरानको सुन्दर दृश्य देखिन्छ। तर यति बेला चाहिँ मौसम अलिक मजाले नखुलिसकेको भएर चाहिँ धमिलो धमिलो देखिन्छ। तर पनि यहाँबाट हेर्दाखेरि सम्पूर्ण रूपले धरान देखिरहेको अवस्था छ।
मौसम पूर्ण रूपले नखुलेकोले गर्दा आज हामीले धरान स्पष्ट रूपले देखाउन सकेनौँ, तर यो ठाउँबाट धरान भने एकदमै लाजवाब देखिन्छ। हामी फेरि भेडेटारतर्फ अग्रसर भयौँ। घुमाउरो बाटो अनि चिसो हावाका बिचमा हामीलाई निकै मजा आइरहेको थियो। अहिले हामी भेडेटार आइपुग्यौँ। धनकुटा जिल्लामा अवस्थित यो सुन्दर नगरी भेडेटार समुद्र सतहबाट करिब 1420 मिटरको उचाइमा रहेको यस भेडेटारमा सदाबहार चिसो भइराख्ने हुन्छ। त्यही भएर यतातिरका तराईवासीहरूको लागि गर्मीमा भेडेटार एउटा राम्रो गन्तव्यको रूपमा चिनिँदै आएको छ।
यति बेला चाहिँ हामी धनकुटा जिल्ला प्रवेश गरिसकेका छौँ। धनकुटा जिल्लाको पनि हामी भेडेटारमा छौँ। यो चाहिँ समुद्र सतहबाट 1420 मिटरको उचाइमा रहेको छ। अब भेडेटारबाट यहाँ चौतर्फी बाटो छ। चौतर्फी बाटोमा पनि यदि यो बाटो हामी सिधै जाने हो भने, बाटो धरानबाट आएको बाटो सिधै जाने हो भने चाहिँ धनकुटा, हिले हुँदै तेह्रथुम लगायत सङ्खुवासभा जिल्लाहरू पुग्न सकिन्छ, यो माइक्रो गएको बाटो सिधै जाने हो भने। अनि त्यस पछाडि यता देब्रे साइडतिर जाने हो भने चाहिँ हामी यताबाट चाहिँ एउटा टावर छ, चार्ल्स टावर, त्यतातिर पाथिभरा मन्दिर यतैबाट जान सकिन्छ भने यताबाट दाहिनेतर्फको बाटो रहेको छ जुन यो दाहिनेतर्फको यताको बाटो छ। दाहिनेतर्फको बाटो चाहिँ राजारानी, यहाँबाट लगभग 16 किलोमिटरको हाराहारीमा राजारानी रहेको छ। राजारानीतर्फ अगाडि बढ्छ। अब हामी त्यसैतिर अगाडि बढ्छौँ। भेडेटारबाट राजारानी जाने क्रममा अब हामी यहाँ शङ्खचोक आइसकेका छौँ। यहाँ देख्न सक्नुहुन्छ शङ्खको ठुलो प्रतिमा राखिएको छ। यहाँभित्र चाहिँ महादेवको चाहिँ प्रतिमा शालिगहरू राखिएको छ। यहाँबाट चाहिँ भित्र सिँढी छ, सिँढीबाट भित्र गएर चाहिँ महादेवको दर्शन गर्न सकिन्छ। भेडेटार आउने अधिकांश पर्यटकहरू चाहिँ शङ्खचोक नघुमेको कमै हुन्छन्। लगभग धेरैजना जति पनि आउँछन् उहाँहरू सबैले शङ्खचोक आउनुहुन्छ। यहाँबाट एकछिन बस्ने, यहाँ चिसो हावाहरू खाने, धरानको मनोरम दृश्यहरू, भेडेटारको घुमाउरो बाटोहरूको अवलोकन गर्ने जस्ता रमणीय कार्यहरू गर्न सकिन्छ। अब यहाँबाट बाटोघाटोहरू, भेडेटारको घुमाउरो बाटोहरू देखिन्थ्यो, तर अहिले कुहिरो लागेकोले गर्दाखेरि देखाउन असमर्थ छौँ हामी। यो बाटो भेडेटारबाट चाहिँ राजारानी जाने बाटो। अब हामी यो बाटो नछोडी जान्छौँ। हामी आएको चाहिँ यताबाट हो, भेडेटारको बाटो। शङ्खको प्रतिमाको छेउबाट चाहिँ यहाँ एउटा सिँढी छ। यो सिँढीबाट चाहिँ यसरी भित्र गए पछाडि यहाँ दर्शन गर्न सकिनेछ, यो महादेवको दर्शन गर्न सकिन्छ।
एकैछिन शङ्खचोकको बसाइपछि अब फेरि हामी राजारानीतर्फ अघि बढ्यौँ।
अघिको शङ्खचोकबाट चाहिँ अगाडि बढ्ने क्रममा हामी एउटा अद्भुत ठाउँमा आइपुग्यौँ। शङ्खचोकबाट हामी यता चाहिँ नाम्चे डाँडा बजार जाने क्रममा हामी एउटा अद्भुत ठाउँमा आइपुग्यौँ। तपाईँले पछाडि मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ, एकदमै राम्रो, एकदमै राम्रो भ्यू, एकदमै राम्रो सिन। यहाँबाट भेडेटार बजारदेखि लिएर भेडेटारबाट यता मूलघाट जाने घुमौरो बाटोहरूको राम्रो, एकदमै धेरै राम्रो अवलोकन गर्न सकिन्छ यहाँबाट।
नाम्चे जाने क्रममा बाटोमा यसरी मर्मत कार्यहरू भइरहेको थियो, जसले हामीलाई लगभग 15 मिनट जति पर्खायो र 15 मिनट जति पर्खिनु नै परेपछि हामीले वरपरका दृश्यहरू हेर्दै एकछिन रमाउने मौका पायौँ। वरको रुख हेर्न डाँडा बजार जानुपर्ने भएकोले हामीले नाम्चेमा नरोकिकन सिधै डाँडा बजारतिर जाने निधो गऱ्यौँ। यो हो धनकुटाको ओख्रे। ज्यादै सुन्दर अनि शीतल ठाउँ हो ओख्रे। यहाँबाट अलिक मासतिर एउटा भ्यू टावर पनि छ, जुन भ्यू टावरबाट चाहिँ राम्रो राम्रो सुन्दर सुन्दर दृश्यहरू देख्न सकिन्छ। तर आज मौसम अलिक नखुलेको भएकोले गर्दा भ्यू टावरबाट दृश्यहरू भने देख्न आज अलिक सकिँदैन। हामी ओख्रेबाट फेरि नरोकिकन डाँडा बजारको यात्रातर्फ अघि बढिरह्यौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ बाक्लो कुहिरो लागेको छ वरपर, मौसम एकदमै धेरै चिसो छ। हामी तराईको गर्मीमा बस्ने मानिसहरूको लागि यो खालको मौसम त वरदान नै हो। अब भने हामी धनकुटाको डाँडा बजार आइपुग्यौँ। अब यो मुख्य चोकबाट हामी दाहिनेतर्फ मोडिएर अलिकति परतिर जानुपर्ने हुन्छ। डाँडा बजार होमस्टेहरूको लागि एकदमै प्रख्यात ठाउँ हो। गर्मी मौसममा तराईबाट मान्छेहरू डाँडा बजार आउने, एक रात बस्ने र रमाइलो गर्ने जस्ता गतिविधिहरू गरेको हामी प्रशस्तै भेट्छौँ।
डाँडा बजार चोकबाट राजारानी जाने बाटोतर्फ केही मिटरकै दूरीमा भने यहाँ तपाईँहरूले एसियाको दोस्रो ठुलो वरको रुख जाने बाटो देख्न सक्नुहुन्छ। यहाँबाट 1.5 किलोमिटरको हाराहारीमा रहेको छ। अब हामी यो सानो बाटो लाग्छौँ। चोक भने यहीँ छ, नजिकै छ। यो अघिको मुख्य चोक हो भने चोकबाट चाहिँ लगभग हामी यति आयौँ, लगभग 50-100 मिटर। यहाँ निलो बोर्ड देख्न सकिन्छ 1.5 किलोमिटरको हाराहारीमा। अब यो बाटो जान्छौँ र यता भनेको चाहिँ राजारानी हो है।
अब हामी मुख्य सडकलाई छोडेर तल भित्री बाटोतिर छिरौँ, एसियाकै दोस्रो ठुलो वरको रुख हेर्न, अर्थात् अजंगको वरको रुख हेर्न।
हामी रोडबाट यो बाटो आएको हो। यो बाटो आएपछि तपाईँहरूले यहाँ एउटा खुल्ला, एकदम खुल्ला ठाउँ देख्नुहुन्छ यसरी। यो खुल्ला ठाउँमा चाहिँ आफ्नो गाडीहरू, साधनहरू पार्क गरेर चाहिँ अगाडि बढ्दा राम्रो, किनभने यहाँ पछाडि गाडीहरू जाने बाटो छैन, मान्छे पैदल जानुपर्ने हुन्छ। यस पछाडि थोरै अगाडि बढेपछि दाहिने साइडतिर यो बाटो हुँदै हुँदै यहाँ एउटा पानीको ट्याङ्की छ, यो बाटो हुँदै हुँदै त्यहाँ थोरै अगाडि पुगेपछि दाहिने साइडमा तपाईँले त्यहाँनिर चाहिँ यो पहेँलो रङको चाहिँ यहाँ एरो देख्न सकिन्छ। यहाँ पर पहेँलो रङको एरो छ, त्यो बाटो जाग्नुपर्ने हुन्छ, त्यही भएर गाडी यतै पार गर्नुपर्छ। अब हामी चाहिँ यतिखेर एसियाकै दोस्रो ठुलो बरको रुखतर्फ अघि बढ्दैछौँ। त्यहाँ बाइक पार गरे पछाडि हिँड्दैछौँ। यहाँ बर परैबाट चाहिँ देखिरहेछ देख्न चाहिँ, त्यहीँ गएर पनि हेरौँला कतिको ठुलो विशाल रहेछ भनेर। चाहिँ यही हो, यहीँबाट देखिरहेछ बर होइन। अब हामी जाँदैछौँ एसियाकै दोस्रो ठुलो बरको रुख हेर्ने तर्खरमा हामी अगाडि बढ्दैछौँ। मजासँगले रेलिङहरूको बाटो बनाइदिएको रहेछ, अलिअलि ढुङ्गा छापेर राम्रै बनाएको रहेछ यहाँ बर जाने बाटो चाहिँ। हामी यो यसरी हिँड्दैछौँ। ल, विशाल बरको रुख चाहिँ यो हो होइन, एसियाकै दोस्रो ठुलो बरको रुख हो भनेर यसलाई अब यकिनका साथ भनिएको छ। यही हो विशाल बरको रुख। ल, एसियाकै दोस्रो ठुलो बरको रुख चाहिँ यो रहेछ। राम राम, क्यामेरामा देखिए भन्दा विशाल छ यो, एकदमै ठुलो। हाँगाहरू पनि निकै तल तल पर परसम्म फैलिएको छ होइन। राम राम, ठुलो छ एकदम विशाल, गजब गजब, एकदमै ठुलो अद्भुत बरको रुखमा आइयो। एकदमै खतरनाक हाँगाहरू पनि यत्र यत्र छ। यो एउटा हाँगा बराबरको त हाम्रोतिर बरको रुख हुन्छ, एक ठुलो छ क्या यो, अब क्यामेरामा देखायो भन्दा ठुलो छ, एकदमै ठुलो बरको रुख। राम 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 राम, यस्तो छ, ठुलो छ यो रुख। ल, ज्यादै शीतल छ यो बरको रुखको तल। यहाँनिर चाहिँ अब एउटा भनौँ न, अब एउटा मान्छे अट्ने एउटा सानो कुर्सी जस्तो बनाइदिएको रहेछ, सायद फोटोसोटो खिच्न बनाएको होला यहाँनिर। यहाँ बसेर फोटो खिच्नुपर्ने, यहाँ बसेर फोटो नखिचे पनि म बसेर यहाँबाट भिडियो चाहिँ खिच्छु। निकै ठुलो क्षेत्रफलमा फैलिएको रहेछ यो, एकदमै ठुलो क्षेत्रफलमा फैलिएको रहेछ यो बरको रुख। एकदमै चाहिँ ठुला ठुला हाँगाहरू छ, एकदमै मोटो मोटो क्या हाँगाहरू पनि। आम्मा, एकदमै एकदमै विशाल बरको रुख। यो त जोगाउनु पर्ने ऐतिहासिक कुरो पो रहेछ त, यसलाई त एकदमै कसरी हुन्छ जगेर्ना गर्नुपर्ने रहेछ। अब यो बरको रुखमा एकछिन बसिसकेर थकाइहरू मारेर त्यहाँ फलैचा पनि बनाइदिएको थियो, त्यहाँ एकछिन बसेर थकाइहरू मारेर चाहिँ हामी अब फेरि राजारानीतर्फ अगाडि बढ्दैछौँ। अब त्यहाँ बाइक राखेको छ, त्यहाँबाट हामी फेरि अघिकै माथि रोडमा निस्केर राजारानीतर्फ अघि बढ्नुपर्ने हुन्छ।
बरको रुखपछि अब हामी फेरि राजारानीतर्फ अघि बढ्यौँ।
अहिले हामी धनकुटाको राजारानी आइपुग्यौँ। अब हामी एकछिन यहाँ रानीताल र त्यसको वरपरको सेरोफेरो हेर्नेछौँ, साथै सुन्दर त्यहाँ भएको एउटा बगैँचाको अवलोकन पनि गर्नेछौँ।
यो चाहिँ राजारानीको पार्क, एकदम सुन्दर पार्क रहेछ। राजारानी ताल यहीँ नजिकै छ। अनि यो चाहिँ सुन्दर फुलबारीहरूले सजिएको राजारानी पार्क।
राजारानीमा रहेको रानीतालको छेउमा बनाइएको यो सुन्दर पार्क, जसमा इन्ट्रान्स फी भनेर प्रति व्यक्ति रु 50 लिएको थियो, तर 50 लिए बराबरको भने भित्र सजावट तथा सुन्दरताहरू भरपुर राखिएको थियो।
बोटको पनि व्यवस्था रहेछ यहाँनिर चाहिँ। यो पार्कभित्र छिरेको शुल्क चाहिँ एकजना बराबर 50 रुपियाँ लिँदो रहेछ। तर ज्यादै सुन्दर ताल सफा गरेर सफा बनाएको रहेछ, सफा ताल छ। ज्यादै रमाइलो माहौल छ यहाँनिर, वरिपरिको माहौल पनि ज्यादै रमणीय छ।
एकछिन राजारानी ताल घुमिसके पछाडि हामी फेरि मुख्य चोकमा आइपुग्यौँ। यो बाटो तालतिर अगाडि बढ्छ भने यतापट्टिको यो बाटो भने झरनातिर अगाडि बढ्छ। अब हामी यो बाटो काली झरनातिर अगाडि बढ्दैछौँ। चोकबाट एकैछिन तल झरेपछि यस्तो ठाउँ आउँछ। यो ठाउँमा हामीले आफ्नो साधन पार्क गरेर अघि बढ्नुपर्ने हुन्छ।
हामी अहिले राजारानी धनकुटा स्थित रहेको काली झरनातिर अग्रसर हुँदैछौँ। काली झरना हेरौँ कस्तो छ। यतै कटेर होला, यतै हो जस्तो लाग्दैछ। अब यता पनि उता पनि रेलिङ जान्छ अनि यता पनि रेलिङ जान्छ, थाहै छैन कता हो। त्यही भएर यता हो कि जस्तो लागेर हिँड्यो, अब हो कि होइन हेरौँ, हो भने हो, होइन भने फर्केर अर्को बाटो लागौँला। यो बाटो चाहिँ पक्की होइन, किनभने यहाँ तल यहाँ माथि चाहिँ गणेशको मूर्ति छ, यहीँसम्म छ। अनि यो चाहिँ अब रेलिङ नै रेलिङ छ, अब हो कि होइन हेर्दै जाउँ, हो भने हो, होइन भने होइन, अब के गर्नु त होइन। तर खोला चाहिँ फेरि यता बग्दैछ भनेपछि मासतिर चाहिँ छ कि क्या हो जस्तो पनि लाग्छ, हेरौँ। होइन यो अहिले पानी बगेर झर्ना भएको रहेछ है क्या हो त रहेछ है। ए यही पानीहरू बगेर झर्ना भएको रहेछ, यही पानीहरू बगेर यसरी झर्ना भएको रहेछ। अब तलैसम्म गएर हेरौँ के छ, कस्तो दृश्यहरू आउँछ। ल झर्नासम्म आइपुग्यो। बाइक त्यहाँ राखेको 5 मिनटमा त झर्नै आइने रहेछ मजाले। ए कति नजिकै। अब यहाँ आएपछि एकछिन फोटो सेसन गर्ने, त्यस पछाडि फेरि माथि लाग्ने।
एकैछिन झर्नाको आनन्द पनि लियौँ हामीले।
झर्नामा एकछिन नुहाइधुवाइ गरिसके पछाडि अब हामी पुनः राजारानी चोकतर्फ अघि बढ्दैछौँ। त्यहाँ अब एकछिन हामी चिया नास्ता गरेर हामी फेरि भेडेटारतिर अग्रसर हुन्छौँ र त्यहाँबाट घरतिर लागिन्छ है त।
र अन्तिममा आजको यात्रा अवधिभर खिचेका केही तस्बिरहरू।